यदि कसैले हाम्रो विरुद्धमा गरेको पाप हामी सम्झिरहन्छौँ भने के हामीले साँच्चै उसलाई क्षमा गरेका हुन्छौँ त? यो प्रश्न हाम्रो पोडकास्टलाई नियमित रूपमा सुन्नुहुने एलिनाले राख्नुभएको छ। उहाँ लेख्नुहुन्छ, प्रिय पास्टर जोन, तपाईँले अनलाइन मार्फत वर्षौंदेखि गर्दै आउनुभएको विश्वासयोग्य सेवाकाईको निम्ति धन्यवाद। मेरो प्रश्न क्षमाको सन्दर्भमा छ। केही समय पहिले मेरो पतिले मेरो आवरणको बारेमा मलाई चोट पुग्ने कुरा भन्नुभयो। विश्वासमा हुनुभएको एक वृद्ध महिलाको विवेकशील सल्लाहको मुताबिक मेरो पतिलाई त्यस कुराले मेरो मन दुखाएको छ भनेर व्यक्त गर्न उहाँले मलाई डोर्याउनुभयो। निस्सन्देह मेरो पतिले तुरुन्तै मसँग क्षमा पनि माग्नुभयो। तर लामो समयबाट मेरो मनमा यस्तो प्रश्न उब्जिरहेको छ कि मैले उहाँलाई साँच्चै क्षमा गरेको छु भनेर म कसरी निश्चित हुने? किनकि अझै पनि जब म यो कुराको विषयमा सोच्दछु म दुखित हुन्छु र म त्यही घटनाको बारेमा सोच्न पुग्छु। मैले जे महसुस गरे पनि उहाँको सेवा गर्न र उहाँलाई प्रेम गर्नको लागि म निरन्तर परमेश्वरको सहायता खोज्दैछु। तर के मैले महसुस गरिरहेको यो दुःख मैले उहाँलाई साँचो रूपमा क्षमा नगरेको सङ्केत हो?
म एकदम सामान्य तरिकामा सुरु गर्न चाहन्छु। मलाई लाग्छ कि यो हामी सबै विवाहितहरू र यस्तै प्रकारको सम्बन्धमा हुनुभएको अरू धेरैका लागि पनि उपयोगी हुनेछ। त्यसपछि म एलिनाले आफ्नो पतिलाई क्षमा गरेकी छिन् वा छैनन् भन्ने समस्यामाथि थप केन्द्रित हुन चाहन्छु। हाम्रो वैवाहिक जीवनमा मैले सोचेभन्दा धेरै बढी पवित्रताको लागि सङ्घर्ष भइरहेको भेट्टाएको छु, जुन आफ्नो विरुद्धमा कसैले गरेको पापको प्रतिक्रियामा पाप गर्नबाट बच्नको लागि गरिएको सङ्घर्षमा केन्द्रित छ। तर मैले यो अपेक्षा गरेको थिइनँ। मलाई लाग्छ क्रिस्चियन भएको कारण विवाहमा हुने यो साझा सङ्घर्ष हो, जसले आफ्नो जीवनलाई धर्मशास्त्रले सिकाएको शिक्षाअनुसार जिएको चाहन्छन् र पवित्रताको लागि ठूलो सङ्घर्षमा संलग्न हुन्छन्। परमेश्वरले बाइबलमा चित्रण र परिभाषित गर्नुभए झैँ तपाईँ पवित्र हुनुभएको होस् भनी सबैभन्दा प्रेमिलो व्यक्ति बन्नको लागि गरिएको सङ्घर्षमा मैले कहिल्यै नसोचेको कुरा भनेको आफू स्वयं पाप नगर्नको लागि हुने कठिनाई भन्दा अझ बढी आफ्नो विरुद्धमा कसैले गरेको पापको निम्ति दिइने हाम्रो प्रतिक्रियामा अधिक कठिनाई समावेश छ भन्ने कुरा थाहा गर्नु हो। यो कुरा फेरि मलाई दोहोर्याएर भन्न दिनुहोस्, किनभने यसलाई बुझ्न अलिक गाह्रो हुन सक्छ। क्रिस्चियन विवाहमा पवित्रता र प्रेममा आउने सबैभन्दा ठूलो सङ्घर्ष भनेको नै मेरी पत्नीले मलाई महसुस हुन सक्ने गरी मेरो विरुद्धमा गरेको पापको प्रतिक्रियामा मैले पाप नगर्नको लागि हुने सङ्घर्ष हो। एलिनाले यहाँ के कुरा गरिरहनु भएको छ भन्ने मलाई थाहा छ। उदाहरणका लागि चोट पुर्याउने शब्दहरूद्वारा वा उचित तर्कहरूलाई बेवास्ता गरिएर वा अभियोग लगाउने अनुहारको भावहरूद्वारा वा व्यवहारमा आएको परिवर्तनहरूद्वारा वा निराशाहरू जुन अलिकति विचार पुर्याएको भए नहुन सक्थे, यस्ता कुराहरूबाट जुन आफ्नो विरुद्धमा कसैद्वारा गरिएका पापहरू हुन सक्छन्। पक्कै पनि यो जटिल छ, किनकि हामी प्राय यस्तो अवस्थामा आफ्नो विरुद्ध पाप गरिएको महसुस गर्छौँ, जबकि ती शब्दहरू वा व्यवहारहरूको पछाडि कुनै पापपूर्ण नियति भने हुँदैन। र यदि हामीले यस्तो व्यवहारलाई क्षमा गर्ने प्रयास गर्यौँ भने पनि यो अपमानजनक हुनेछ, किनभने त्यो व्यक्तिले आफूले पाप गरेको छु भन्ने कुराको महसुस नै गर्दैन। त्यसैले हाम्रो क्षमा दिने कार्य तिनीहरू दोषी महसुस गर्दैनन् भन्ने एउटा अभियोग जस्तै बन्न पुग्छ। त्यसकारण त्यो जटिलताको साथ जोन पाइपरको प्रमुख सङ्घर्षहरूमध्ये एक यो हो कि विवाह र अन्य सम्बन्धहरूमा पवित्रताको लागि मेरो सङ्घर्ष केवल अरू विरुद्ध पाप गर्नबाट जोगिनु मात्र होइन, र यो सङ्घर्ष मसँगै अरूहरूले पनि गर्दै हुनुहुन्छ। मैले विवाह गर्न अघि यसको विषयमा यसरी नै सरल तरिकामा सोच्दथेँ। मैले म आफ्नी पत्नीको विरुद्धमा पाप गर्नबाट जोगिने छु भनेर सोचेको थिएँ, तर यो त्यति सजिलो छैन। तपाईँले अरूको पापको विरुद्धमा पापपूर्ण प्रतिक्रियाहरू दिनबाट पनि बच्नुपर्छ। यो सङ्घर्ष अचम्म लाग्दो हुनुको कारण यो हो कि जब हामीले कसैको विरुद्धमा पाप गरेका हुन्छौँ, हामीमा स्वधार्मिकताको भावनाहरू उत्पन्न हुन्छन्, किनभने हाम्रो विरुद्ध कसरी पाप गरिएको छ भन्ने मात्र देख्छौँ। यो एकदमै गाह्रो विषय हो। हामीले आफैलाई हाम्रो पापको बारेमा विचार गर्ने बनाउन सक्दैनौँ, किनभने हामी समस्या त केवल तिनीहरूको पाप हो भन्ने ठान्छौँ। तपाईँको भित्री मनले यसो भन्दैछ, हेर, यो त तिनीहरूको समस्या हो, तिमीले यहाँ कुनै पाप गरेका छैनौ। वास्तवमा अहिले मेरो सबैभन्दा ठुलो समस्या स्वयं मेरो पाप हो। हामीमा भएका केही भावनाहरू सही पनि हुन सक्छन्, केही लागेको चोट वा गरिएको क्रोध जायज पनि हुन सक्छ। यसकारण तपाईँ देख्न सक्नुहुन्छ कि जब आफ्नो विरुद्धमा गलत भएको सही भावना हामीमा हुन्छ, तब त्यो क्षण धेरै गाह्रो हुन्छ। मलाई यो फेरि भन्न दिनुहोस्, हामी आफ्नो विरुद्धमा गलत भएको छ भन्ने महसुस गर्छौँ र सँगसँगै त्यसको प्रतिक्रियामा हाम्रो हृदय पापपूर्ण रूपमा उठ्दछ।
यी सबै कुराहरू यो बताउन गरिएको थियो कि एलिनाको प्रश्न धेरै लामो समयको सम्बन्धहरूमा, विशेष गरी विवाहमा अक्सर उठ्ने प्रश्नहरू मध्येको ठूलो र एकदमै महत्त्वपूर्ण भाग हो, जहाँ हामी हरेक पटक अर्को व्यक्तिलाई चोट पुर्याउने, दिक्क पार्ने वा निराश गर्ने कुराहरू भन्छौँ र गर्न पुग्छौँ। हामीले साँच्चै आफ्नो विरुद्धमा कसैले पाप गर्दा पनि त्यसको विरुद्धमा हामीबाट आउने हाम्रो पापपूर्ण प्रतिक्रियालाई रोक्नु पर्दा हुने कठिनाईलाई सहनुपर्छ। सबै सम्बन्धहरूमा, विशेष गरी विवाहमा मैले देखेको सबैभन्दा महत्त्वपूर्ण विषयहरूमध्ये एउटा चाहिँ यो हो कि परमेश्वरको सामुन्ने म मेरी श्रीमतीको व्यवहारको लागि होइन, तर ती व्यवहारहरूप्रति दिएको मेरो प्रतिक्रियाको लागि जिम्मेवार हुन्छु। विशेष गरी सम्बन्धको सुरुवातमा मेरो विरुद्धमा हुने सबै कुराहरू जुन मलाई मन पर्दैन, जसले मलाई दिक्क वा निराश बनाउँछ वा मेरो नराम्रो गर्छ, ती मैले हटाउनुपर्छ र अर्को व्यक्तिलाई पनि त्यसो नगर्ने प्रयत्न गर्नलाई सहायता गर्नुपर्छ भनेर महसुस गर्नु हामीलाई धेरै सजिलो हुन्छ। यद्यपि भनिएको कुराले हामीलाई धेरै चोट पुर्याउँछ, तर हामी परमेश्वरमा भएको कारण ख्रीष्टले जस्तै नम्रतामा प्रेमपूर्वक प्रतिक्रिया दिन सकौँ भनेर परमेश्वरको सामुन्ने मेरो सबैभन्दा ठुलो जिम्मेवारी र पवित्रतामा वृद्धि हुन मेरो लागि सबैभन्दा ठुलो चुनौती मेरो सहयोगीलाई परिवर्तन गर्नु होइन, तर आफैलाई परिवर्तन गर्नु हो भनेर महसुस गर्न आवश्यक छ। तर त्यसको साटो हामी उल्टै त्यो अर्को व्यक्तिलाई सुधार्नुपर्छ र तिनीहरूलाई ती कुराहरू नगर्न सहायता गर्नुपर्छ जसले मलाई दुःख दिन्छ, निराश पार्छ वा मेरो नराम्रो गर्छ भनेर लागि परिरहेका हुन्छौँ। मलाई लाग्छ कि हामी सबैको लागि नयाँ नियमले दिएको कठिन चुनौती भनेको खराबीको बदला खराबी नगर्नु हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। पहिलो पत्रुस 3:9 पद। घृणा गर्नेहरूलाई भलाइ गर, लुका 6:27 पद। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। पहिलो कोरिन्थी 4:12 र 13 पद। यसरी प्रतिक्रिया दिन चाहने भावनात्मक प्रेरणा पाउन हामीमा हुनुपर्ने गहिरो, मनपर्ने र बलियो सन्तुष्टि ख्रीष्टमा हुन आवश्यक छ। यो क्रिस्चियन जीवनको महान सुन्दरता हो। ख्रीष्टमा भएको त्यो हामीलाई मनपर्ने गहिरो बलियो सन्तुष्टिले ख्रीष्टलाई अद्भुत रूपमा महिमा दिन्छ। हाम्रो विरुद्धमा पाप गर्नेहरूलाई रिसाएर, आफैलाई दया देखाउँदै, गनगन गर्दै, अरूलाई असर पार्ने व्यवहार गर्दै, व्यवस्था गर्दै वा गम्भीरताको साथ प्रतिक्रिया दिनेको साटो प्रोत्साहन र आशा दिँदै बुद्धिमानी साथ प्रतिक्रिया दिनको लागि हामी ख्रीष्टमा हुनुपर्दछ। तपाईँ पापसँगको मेरो अनुभवलाई सुन्न सक्नुहुन्छ। यो महान चमत्कार हो जुन परमेश्वरका छोराछोरीले, जोन पाइपरले पनि अनुभव गर्न चाहन्छन्। हामी सबैले एकअर्कालाई चोट पुर्याउँछौँ, निराश तुल्याउँछौँ र लगभग हरेक दिन धेरै वा थोरै मात्रामा अरूलाई दिक्क बनाउँछौँ। क्रिस्चियन जीवनमा आउने सबैभन्दा ठुलो चुनौती भनेको ख्रीष्टसँगको हाम्रो सङ्गति र परमेश्वरले उहाँमा हाम्रो निम्ति गर्नुभएको सबै कुराको प्रतिज्ञामा पूर्ण रूपमा आनन्दित भई सन्तुष्ट हुनु हो, ताकि हामी हाम्रो सम्बन्धहरूले ल्याउने निराशाहरूबाट हरेस नखाउँ। एलिनाको विशेष प्रश्नको सन्दर्भमा म यो भन्न चाहन्छु कि भावनात्मक रूपमा चोट लाग्नु र शारीरिक रूपमा चोट लाग्नु बीचको समानतालाई विचार गर्नुहोस्। जब पावललाई 39 पटक कोरा लगाइयो, उसले आफूलाई सताउने व्यक्तिलाई क्षमा गरिसकेपछि पनि उसको पिठ्यौमा ठूला ठूला घाउहरू र भयानक चोटहरू थिए, जसले उसलाई आउने धेरै हप्तासम्म पीडा दिनेवाला थियो। यस समानताले यो देखाउँछ कि त्यहाँ शारीरिक र भावनात्मक पीडा दुवै हुन सक्छन्, जुन क्षमा गरिसकेपछि पनि रहिरहन सक्छ। यो पीडा हुनु आफैमा पाप होइन, यो क्षमा नदिएको संकेत पनि होइन। यद्यपि हामी सबैलाई थाहा छ कि दुवै शारीरिक पीडा र विशेष गरी भावनात्मक पीडाले तुरुन्तै क्रोध, रिस र तितोपनाको रूप लिन सक्छन्। त्यो रूप यति सूक्ष्म हुन सक्छ कि यो कहिले भयो भनेर समेत हामीलाई पत्तै हुँदैन। त्यसैले एलिनाले त्यो प्रश्न सोधेकी छिन्, उनको पीडा कहिले स्वार्थ, तितोपना र क्रोधमा परिणत हुन्छ भन्ने थाहा पाउन गाह्रो छ। म एलिना र हामी सबैको लागि हाम्रो पीडा र शोकलाई पाप क्षमा नहुने क्रोधमा परिणत हुनबाट जोगाउनको लागि चारवटा संक्षिप्त सुझावहरूका साथ यस छलफललाई समाप्त गर्नेछु। पहिलो, येशूले पहिलो पत्रुस 2:23 जे गर्नुभयो त्यसै गरौँ, जहाँ खराबीको बदला खराबी गर्नुको साटो उहाँले आफैलाई उचित न्याय गर्नुहुनेलाई सुम्पन्नुभयो।
हाम्रो विरुद्धमा भएको कुनै पनि पापलाई हामी बुद्धिमानी भएर व्यवहार गर्छौं र त्यसलाई परमेश्वरमा सुम्पन्छौं, जो न्यायपूर्ण र बुद्धिमानीपूर्वक हिसाबहरू लिन हामीभन्दा धेरै सक्षम हुनुहुन्छ। दोस्रो, आफ्नो ध्यानलाई लागेको चोटबाट टाढा लैजानुहोस्। जुन कुरालाई तपाईले सम्झिरहनु भएको छ त्यसबाट टाढा भाग्नुहोस्। पाउलले भने जस्तै परमेश्वरद्वारा हामी योग्य भएको भन्दा राम्रो व्यवहार गरिएको भावनाको साथ जे सत्य, सुन्दर, शुद्ध, प्रेमयोग्य र प्रशंसाको योग्य छ ती कुरामा विचार गर्नुहोस्। तेस्रो, तपाईको काम, शब्दहरू, हेराइ वा मौनताले आफ्नो जीवनसाथीलाई सजाय वा चोट पुर्याउने सबै प्रवृत्तिहरूलाई त्याग्नुहोस्। चौथो, तपाईले क्षमा गर्नुभएको व्यक्तिको भलाइको लागि निरन्तर काम गर्ने इच्छा गर्नुहोस्। क्षमाको वास्तविक चिन्ह यो हो कि तपाईमा अर्को व्यक्तिलाई सजाय दिने कुनै इच्छा हुँदैन, त्यसको सट्टा तपाईले उसको भलाइ खोज्नुहुन्छ।